छेउमा।
गर्नु न, गर्नु। यसले खानु न, छिटो सेलाइसक्यो। बोल्नु न, ढिलो खानुहुन्छ हो।
कोदो त त्यो हिजो लडेको कोदो त होइन।
गाडी कता जाने?
साना बच्चादेखि 90 वर्षसम्मको वृद्धले पनि दीक्षालाई आमा भनेर बोलाउँदा जीवनको सबैभन्दा खुसी महसुस भएको बताउँछिन्। संसार परिवर्तन भएको देख्न चाहने मान्छेले सर्वप्रथम आफै परिवर्तन हुन जरुरी रहेको बताउने दीक्षा भन्छिन्, मान्छे जहाँ लड्यो त्यहीबाट उठ्नुपर्छ।
मामुले सानैमा मलाई यहाँ लिएर आउनुभएको।
न लोभ न कुनै स्वार्थ।
सबै थोक पाए जस्तो छ, धेरै खुसी छ।
दीक्षाले आफ्नो सम्पूर्ण जीवन नै मानव सेवामा समर्पित गरेको 17 वर्ष बढी भइसक्यो।
के बन्ने इच्छा छ भोलि भविष्यमा गएर? सोसल वर्कर नि हो।
असहाय बालबालिका तथा वृद्ध वृद्धाको सेवामा खटिएकी दीक्षाले सन् 2002मा पवित्र समाज सेवा नेपाल नामक संस्थाको स्थापना गरेकी थिइन्।
बाटोमा भेटाएको त्यस्तो मान्छेहरूलाई हेल्प गर्न पाउँदा खुसी लाग्छ। अनि
अरूको सेवा गर्ने, दिन दुखीहरूलाई सहारा दिने अनि पीडितहरू दुःख पाएकाहरूलाई सहयोग गर्ने, जन्म दिने आमाहरूलाई कर्म दिने आमा पाएको छौँ होइन हामीले।
दीक्षाले हाल अनाथ बालबालिका तथा वृद्ध वृद्धा गरी 66 जनालाई पालन पोषण गर्दै आइरहेकी छिन्। आज हामीले 66 जनाको आमा बनेर जीवन समर्पित गरिरहेकी एक उदाहरणीय नेपालकी साँच्चीकै आमा दीक्षा चापागाईसँगको भिडियो प्रस्तुत गर्दैछौँ।
अब अरू अरू आमाहरूले एक दुईजना पाल्न पनि गाह्रो हुन्छ, तर मामुले यत्रो धेरैजना परिवार पाल्नु भएको छ, म त्यसमा सन्तुष्टि मान्छु।
बस्नु ल है नानु, यहाँ बस्नु ल, यहाँ बस्नु ल।
भोलि यता बस्नु न, त्यताबाट आउने ल। अघि आएको बाटो आए पनि हुन्छ, त्यताबाट बाटो बनाउनु छ नि त। त्यताबाट उहाँ लग्नु भयो भने उताबाट पस्नु अनि घुमाएर नत्र भने त्यो टोकाको गेटबाट यताबाट जाने बाटो थाहा छ तपाईँ? सँगसँगै आउन ल।
छोरी तपाईँले चाहिँ देवी जस्तै जन्माइदिनु भएको छ दुनियाँको लागि है।
हिँड्नुहुन्छ?
राम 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 राम, लु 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 लु, यहाँ हो, यो कुचमा राख्नु ल।
ल
नमस्कार।
नमस्ते तपाईँहरूलाई,
नमस्ते।
नमस्ते। यहाँ जुलबी ल्याइदिनु भएको छ है मम्मीले जेरी।
खै जेरी, जेरी खै
अनि काँक्रा चाहिँ को खाने अरे?
आउनु जेरी खान, अङ्कलले आउनु। मामा काँक्रा खाने को को हो?
काँक्रा खाने को को हो?
म।
हात उठाउँदा ल हेरौँ।
ल ल हजुरले लगाउनु है, सबैजना लाइन बस्नु।
लाइन बसेर ल खानुहोस् जेरी। ल जेरी खानुहोस् जेरी।
पहिला लाइनमा फेसबुक पहिला, फेसबुकको खोइ खुट्टामा चप्पल।
ल जेरी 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 लाइन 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 लाग्नुहोस् ल।
त्यो लाइन यहाँ पछाडि पछाडि लाइनमा, त्यो लाइनमा जानु, त्यो हजुर लाइनमा, काले पनि लाइनमा आउनु, यता आउनु लाइनमा हजुर।
Welcome welcome. ल जेरी जेरी ल लाइनमा लाग्नुहोस्, लाइनमा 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 लाइनमा।
अलिकति पछाडि, अलिकति पछाडि, थोरै पछाडि, थोरै पछाडि आउनु।
उहाँसँग 66 जना हुनुभयो
एकजना प्लस।
जम्मा 65 जना होइन?
खोइ अङ्कललाई thank you भनेको, अङ्कल हजुरले ल्याइदिनु भएको। हजुर यो यता आमा, यो सर छोराले ल्याइदिएको जेरी, यता यता, यो सर छोराले
हजुर हो सरछोरा
यता ल आमा।
ए ल नमस्कार नमस्कार, ल नमस्कार नमस्कार।
नमस्कार, मेरो सरछोराले ल्याएको खान्छु।
उहाँले नमस्कार।
त्यो चप्पल यसको होइन कि? खोइ त मैले चप्पल कसलाई दिएको थिएँ बिहान? खोइ मोटुलाई लगाएको।
कान्छो।
कान्छो कति वर्ष पुग्नुभयो तपाईँ?
लु बस्नु बस्नु बस्नु।
हामीलाई त्यो बुढालीलाई हामीले नि सबै नेपालीहरू दाजुभाइहरूको सहयोगबाट यो बनेको।
ए यो हजुर,
यो कुनै संस्थाले गभर्मेन्टले बनाइदिएको होइन, सबै देश विदेशमा बस्ने धेरै नेपाली दाजुभाइहरूको सहयोगले चाहिँ यो बनाएको।
हजुर हजुर,
हामीले अहिले हामी बस्न थालेको त्यो 1.5 वर्ष जति भयो। फेसबुक
तपाईँले राखिदिनु भएको है? सबैभन्दा सानो चाहिँ कति वर्षको?
सानो 1 वर्षको छ।
1 वर्षको छ है। सानो 1 वर्षको। सबैभन्दा अनि ठुलो कति वर्षको हुनुहुन्छ? जम्मा कतिजना हुनुहुन्छ यहाँ?
हामी 65 जना छौँ।
65 जना। आज एकजना प्लस भएको छ तपाईँहरूको।
कन्टिन्युली आइराख्ने केही
कन्टिन्यू आइरहने, महिनाको एक मुठी चामल दिने मान्छे छैन।
है?
आक्कल झुक्कल त्यही अब
अनि कसरी कसरी यत्रो व्यवस्थापन कसरी गरिराख्नु भएको छ?
हाल्दैन पुगिरहेछ, कसरी भन्ने अब भगवान् भरोसा र पनि पुगिरहेछ।
बस बस, यता बस।
हामी त्यही सिलाइ बुनाइहरू सिकाउँछौँ, कसैलाई चाहिँ हुन्छ नि सक्ने, घरमै बसी बसी पनि गर्न सक्ने।
हजुर,
यहाँको धेरै दिदी बहिनीहरू पनि हुनुहुन्छ। र आमाले भनेको यो पनि त विश्वास हो नि होइन र? त्यही भएर विश्वासमै संसार त अडेको हुन्छ नि। त्यस्तो मेरो पहुँच पनि छैन, अनि फेरि ठुलो धेरै राजनीतिकरण छ, अनि दिनदुखीको सेवा गर्नलाई के तालिम लिइरहनु पर्छ र? यो त अटोमेटिकली आउँछ नि, आफै आउने कुरा त हो। हामीले ड्रेस, कापी, कलम, जुत्ता, मोजा, ब्याग सबै थोक गर्नुपर्छ। सरकारी विद्यालय भए पनि इङ्ग्लिस मिडियमबाट
के अनि भविष्यमा राजनीतिमा लाग्ने सोच छ कि छैन?
अविरल नेपाल 8 कक्षा
कतिमा पढ्नुहुन्छ तपाईँ? दीक्षा दिदीसँग आउनुभयो कति भयो तपाईँ?
सानैदेखि हो।
तपाईँको नाम के हो?
पूर्णमाझी।
पूर्णमाझी। तपाईँलाई दिदीले कहाँबाट ल्याएको याद छ?
हाँडी गाउँ।
तुलसी चापागाई हो,
तुलसी चपागाई। तपाईँको उहाँ छोरी है?
मेरो जेठी छोरी हो दीक्षा चापागाई।
जेठी छोरी। मानसिक अलिकति प्रब्लम समस्या नि हो उहाँहरूको।
सबै त्यस्तै मात्रै भएका अब
उहाँले यति राम्रो काम गरिरहनु भएको छ होइन?
हजुर।
उहाँ सानोमा कस्तो हुनुहुन्थ्यो?
सानामा झगडा सगडा नगर्ने, विद्यार्थीमा पनि पहिलादेखि नै पहिलो दोस्रो हुँदै आउने।
नगर्ने। हजुर
यो बिए पढिसकेपछि चन्डाडा क्याम्पसमा पढी,
हजुर
बिए पढिसकेपछि 3000 रुपियाँ पुरस्कार भेटी त्यो आफ्नो क्लासबाट।
हजुर हजुर
अनि त्यहाँबाट बाटो लाग्यो कि खोज्दै खोज्दै आएर उसले बिहा गर्न पनि मानिन।
हजुर हजुर। हेलो आयुष्मान, कति भयो उहाँलाई ल्याएको यहाँ? 1 वर्ष भयो। कहाँबाट ल्याउनु भयो थाहा छ तपाईँलाई? हस्पिटल के बेवारिसी अवस्थामा थियो? ए ए तपाईँहरू दुईजना चाहिँ यहाँ काम गर्दै हुन्छ? ए दिदीसँगै आउनुभयो के? तपाईँहरू के कस्तो काम हो? जब हो तपाईँहरूको चाहिँ? ए ए ए हजुरको शुभ नाम?
मेरो बिन्दा कँडेल।
बिन्दा कडेल। तपाईँको? ल यो अफिस हो है। यो चाहिँ हाम्रो के कार्यालय है?
यो हाम्रो कार्यालय सबै त यही हो, लाइब्रेरी, कार्यालय।
लाइब्रेरी, कार्यालय सबै हो।
हजुर। फेसबुक स्कुल जानु पर्यो नि त छोरो। फेसबुक गोरीकलालाई बोलाऊ।
स्कुल जानु लाग्नु भयो स्कुल है?
ल ल ल स्कुल सबैजना।
रङ त चेन्ज भइगयो नि अब।
ल ल यता बाउ छोरीको एउटा आजदेखि बाउ।
नमस्कार, तपाईँको नाम के हो भनिदिनु न।
अङ्किता नेपाल।
यो ठाउँमा तपाईँ आउनुभएको कति वर्ष भयो?
भयो 15 वर्ष जति।
15 वर्ष भयो है। सुरुमा कसरी भेट्नुभयो दीक्षा दिदीले तपाईँलाई?
थाहा नै छैन, मामुले सानैमा मलाई यहाँ लिएर आउनुभएको।
थाहा नै छैन है, सानैमा ल्याउनु भएको। तपाईँ यहीँ पढ्नुभयो? अहिले कति पढ्दै हुनुहुन्छ?
9मा।
9मा पढ्दै हुनुहुन्छ। मम्मीले तपाईँलाई कसरी इन्करेज गर्नुहुन्छ पढ्नुमा, केही गर्नुमा, के भन्नुहुन्छ उहाँले अहिले? मम्मी नै भन्नुहुन्छ होइन, मामु भन्नुहुन्छ।
मामु नै भन्छु। धेरै सम्झाउनुहुन्छ, यस्तो गर्नुपर्छ, पढ्नुपर्छ, राम्रो काममा ध्यान दिनुपर्छ, नराम्रो बाटोमा लाग्नुहुन्न, राम्रो कुराहरू सिकाउनुहुन्छ।
तपाईँको स्कुलको नाम के हो भनिदिनु न।
गणेश स्कुल।
कति अरे तपाईँ पढ्ने, कति भन्नुभयो?
9मा।
9मा पढ्नुहुन्छ। रोल नम्बर कति हो तपाईँको?
13।
तपाईँ कलाकार बन्न चाहने तपाईँ नि होइन?
हजुर।
Thank you so much.
Anita Nepal, 14 वर्ष भयो, 9मा।
Anita, तपाईँ चाहिँ कति वर्ष भयो आउनुभएको यहाँ? 14 वर्ष भयो। कति पढ्दै हुनुहुन्छ अहिले? 9मा पढ्दै हुनुहुन्छ। मम्मीले नि तपाईँलाई भेटेको है?
हजुर, त्यो चाहिँ थाहा भएन, सानैदेखि मलाई कसैले बेच्न लगेको थियो अरे, अनि खै त्यतिखेर लिएर आउनुभएको भन्नुहुन्छ।
याद छ कति बेला भेटेको, कहिले भेटेको? यो ठाउँमा बस्दाखेरि कतिको खुसी, कतिको दुखी, कस्तो हुन्छ यो ठाउँमा अहिले?
सबै थोक पाए जस्तो छ, धेरै खुसी छौँ।
धेरै खुसी हुनुहुन्छ। तपाईँ जस्तै अरू पनि हुनुहुन्छ, कसरी मिलेर बस्नुहुन्छ? झगडा हुँदैन कहिले?
घरिघरि चाहिँ झगडा हुन्छ, त्यही मिलिहाल्छौँ हामी एकैछिनमा।
मिल्नुहुन्छ।
हजुर,
के विषयमा झगडा हुन्छ?
त्यस्तो चाहिँ हुँदैन, कहिलेकाहीँ यस्तो हुन्छ, त्यो सामान्य हो।
जो पढेर के बन्ने लक्ष्य छ तपाईँको?
म त नर्स बन्नु मन छ।
नर्स बन्ने लक्ष्य छ।
हजुर,
तपाईँको मनले चाहिँ के भन्छ, म के गरौँ, के गरौँ जस्तो लाग्छ?
अब नर्स बन्नुको साथसाथै समाजसेवी पनि गर्नु मन लाग्छ।
यहाँनिर जस्तो धेरै दिनौँ जस्तो नयाँ होइन उद्धार गरेर ल्याउनुहुन्छ उहाँले, प्लस हुँदै जान्छ होइन। उहाँ जस्तो बुढाबुढी हुनुहुन्छ, मसिनो भाइ बहिनीहरू हुनुहुन्छ, उहाँलाई देख्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँले त पढ्नु भएको छ, शिक्षा पाउनु भएको छ होइन, बुझ्नु भएको छ बाहिरी संसार पनि।
त्यस्तो अब उहाँले लिएर आउनुहुन्छ, अनि म अब उहाँले नुहाइदिएको बेला अब हुन्छ नि, अब लिएर आउनुहुन्छ अनि सफा सुग्घर गरिदिनुहुन्छ, त्यो देखेपछि हामीलाई पनि अब गरिदिन मन लाग्छ होइन। अनि अब बुवा मम्मीहरू लिएर आउनुभयो भने चाहिँ हाम्रै हजुरबाहरू ल्याएको जस्तो हुने, आफूले हजुरबाहरूको पनि माया पाएको जस्तो हुने, अब भाइ बहिनीहरू ल्याएको बेला चाहिँ आफूले भाइ बहिनीहरू पाएको जस्तो फिल हुने, अनि कस्तो रमाइलो, एकदम एकदम ह्याप्पी फ्यामिली जस्तो फिल हुन्छ नि।
नमस्कार, हजुरको नाम के भन्नुभयो?
नमस्कार। अभिलाषा।
अभिलाष।
अभिलाषा नेपाल।
कतिमा पढ्नुहुन्छ तपाईँको?
7मा, ए 8, 8मा, 8मा, सरी।
आठमा। गुड। तपाईँको यो नाम चाहिँ कसले राखिदिएको?
मामुले।
मामुले राखिदिनु भएको। यहाँ आउनुभएको कति भयो?
10 वर्ष।
10 वर्ष भयो है। स्कुल जानुभएको कति वर्ष? रोल नम्बर कति हो तपाईँको?
9 वर्ष। 1।
1। ओहो, फर्स्ट वर्ष है। स्कुलको नाम भनिदिनुहोस् न।
Shrimad Nazareth basic school.
Basic school. तपाईँलाई याद छ तपाईँ कहाँबाट आउनुभयो, यहाँ कसरी आउनुभयो याद छ कुनै बेला? केही त्यस्तो याद छैन? जस्ट मम्मीलाई पाउनुभयो तपाईँले होइन? यहाँनिर तपाईँ कसरी पढ्नुहुन्छ अरू बेला? यत्रो सबैजना छ होइन, भाइ बहिनीहरू छ, आमा बुवाहरू हुनुहुन्छ, कुन टाइम पढ्नुहुन्छ? होमवर्कहरू गर्नु कुन टाइम गर्नुहुन्छ?
बिहान बिहान पढ्छु अनि स्कुलबाट आउने साथ।
मम्मीले सबै गरिदिनुहुन्छ है तपाईँलाई? उहाँले किताबहरू, स्कुल जाने सबै सबै गर्नुहुन्छ। सुरु सुरुमा तपाईँलाई स्कुल लाँदा कसले लग्यो यहाँनिर?
गर्नुहुन्छ।
मम्मीले लग्नु भएको।
मामुलै लाग्नु थियो।
अनि अब पढेर के बन्ने इच्छा छ तपाईँको?
Social work.
Social work नै हो। सोसल वर्क गर्दा के पाउँछ जस्तो लाग्छ तपाईँलाई? भन्नुहोस् न।
आत्मसन्तुष्टि अनि नाम इज्जत।
मम्मीले के भन्नु भन्नुहुन्छ तपाईँलाई?
के बन्नु भन्नुहुन्छ?
सोसल वर्कै गर्नु भन्नुहुन्छ।
अरूको सेवा गर्ने, दिन दुखीहरूलाई सहारा दिने अनि पीडितहरू दुःख पाएकाहरूलाई सहयोग गर्ने यस्तै।
कतिजना हुन्छ स्टुडेन्ट तपाईँकोमा?
25।
25 जनाको फर्स्ट है। फर्स्टै हो कि सुरुदेखि नै तपाईँ 7सम्म 8सम्म पढ्दाखेरि फर्स्ट हो?
फर्स्ट हो। होइन, मेरो र एउटा बहिनीको कम्पिटिसन पर्छ, त्यही कम्पिटिसन परिरहन्छ उसको र मेरो।
7बाट 8मा जाँदा कति मार्क्स आएको थियो?
जिपिए सिस्टममा थियो।
जिपिए सिस्टम 3.4।
3.4।
जस्तो यहाँनिर अरू पनि हुनुहुन्छ विद्यार्थीहरू होइन, अरू भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई सिकाउने काम चाहिँ तपाईँ कति गर्नुहुन्छ? तपाईँ त ट्यालेन्ट छ,
सिकाउँछु न, सोधेको कुराहरू भनिदिन्छु, आफूलाई जानेको कुराहरू सेयर गर्छु अरूहरूसँग।
किन तपाईँ डराउनु भयो जस्तो लाग्यो? किन डराउनु न, नडराउनु हो? डराएको हो होइन नि, होइन? के त्यस्तो मनमा त्यस्तो समस्या छैन नि? खुसी हुनुहुन्छ यहाँ बस्दाखेरि?
खुसी छु।
खुसी लाग्छ, त्यस्तो दुःख लाग्दैन? कहिलेकाहीँ यो ठाउँ छोडेर अर्कै ठाउँ जाउँ जस्तो लाग्दैन तपाईँलाई?
लाग्दैन।
लाग्दैन। सबैभन्दा बढी यहाँनिर मम्मीको बाहेक अरूको माया कसको लाग्छ तपाईँलाई? सबैको लाग्छ?
सबैको equal।
Okay, thank you so much.
Thank you.
हजुरहरूको शुभ नाम भनिदिनु न तपाईँको।
मेरो नाम ऐश्वर्या नेपाल।
तपाईँ कति पढ्नुहुन्छ?
8मा।
8मा। कति हो रोल नम्बर?
3।
3 भनेपछि तपाईँ फर्स्ट सेकेन्ड चाहिँ को यहीँकै हुन्छ क्या?
यहीँको हुनुहुन्छ।
फर्स्ट सेकेन्ड सबै तपाईँहरू यहीँको रहेछ त है?
हजुर।
स्कुलभरि सबै यहीँको है?
त्यस्तै त्यस्तै छौँ सबै।
तपाईँ आउनुभएको कति वर्ष भयो?
म 12 वर्ष भइसक्यो।
12 वर्ष भयो। कुन बेला आउनुभएको याद छ तपाईँलाई? के थाहा मम्मीहरूले यहाँ पाल्नुभयो, यसरी हुर्काउनु भयो, त्यही मात्रै याद छ है तपाईँलाई?
छैन। हजुर।
यो संसारमै हुर्किनु भयो तपाईँ?
हजुर।
कस्तो लाग्छ अहिले त अब बाहिरी संसार पनि हेर्नु भएको छ अरूहरू जस्तो, अरूको त आफ्नो बुवा मम्मी होला, घर होला होइन, भाइ बहिनी होला, त्यसरी बस्छ नि त अरू। जस्तो तपाईँहरू यहाँ मम्मी सबैजना भाइ बहिनी पनि छ, बुवा मम्मी पनि छ होइन, त्यही पनि एक ठाउँ बसिराख्नु पर्छ एउटै घरमा होइन, त्यही पनि आफ्नै संसार छ। कस्तो फिल हुन्छ कहिलेकाहीँ?
फिल त कस्तो हुनु, अब जन्म दिने आमाभन्दा कर्म दिने आमा पाएको छौँ होइन हामीले। अब अरू अरू आमाहरूले एक दुईजना पाल्न पनि गाह्रो हुन्छ, तर मामुले यत्रो धेरैजना परिवार पाल्नु भएको छ, म त्यसमै सन्तुष्टि मान्छु।
खुसी हुनुहुन्छ। अनि भविष्यमा के गर्ने इच्छा छ तपाईँको चाहिँ?
भविष्यमा सोसल वर्करै हो, मामुले त्यस्तै सुझावै दिइरहनुहुन्छ।
सोसल वर्कर हजुरको शुभ नाम?
अम्बिका नेपाल।
तपाईँ कति पढ्नुहुन्छ?
7मा।
तपाईँको नाम कसले राखिदिनु भएको?
मामुले।
मामुले। कहिले राखिदिनु भएको याद छ? छैन। कति वर्ष भयो यहाँ आउनुभएको याद छ?
9 वर्ष।
9 वर्ष। 9 वर्ष भयो है। तपाईँ पनि कति पढ्नुहुन्छ?
7मा।
7मा। तपाईँ पनि 7 हो? रोल नम्बर कति हो?
1। 1।
1 भनेपछि फर्स्ट अहिले 8को 1 हो उहाँको चाहिँ, तपाईँको 1। ओहो, कस्तो ट्यालेन्ट हुँदो रहेछ पढ्नु पनि। कतिजना छ तपाईँको 7मा?
20।
20। 20। के बन्ने इच्छा छ भोलि भविष्यमा गएर?
Social worker.
Social worker नि हो। सबैजना सोसल वर्क नै गर्ने रहेछ तपाईँहरू?
सबैलाई
उस्तै माया गर्नुहुन्छ। अब अहिले स्कुल जानुहुन्छ, जानु लाग्नु भएको छ, भरे कति बजी आउनुहुन्छ तपाईँ?
हामी 4 बजी।
4 बजी आउनुहुन्छ। 4 बजी आइसकेपछि तपाईँहरू के गर्नुहुन्छ?
खाजा खान्छौँ अनि पढ्छौँ।
खाजा खाएर पढ्नुहुन्छ बेलुकासम्म? जस्तो यहाँनिर यो ठाउँमा अरू काम के के गर्नुहुन्छ? जस्तो पढ्नु बाहेक अरू दिनभरि होइन, अरू छुट्टीको बेला के कार्यक्रमहरू गर्नुहुन्छ कि रमाइलो समाइलो यताउता त्यस्तो गतिविधि गर्नुहुन्छ?
नाच्छौँ त्यस्तै, अनि पढ्ने।
मम्मीले कहिले सरसफाइ गर्नुहुन्छ?
सरसफाइ गर्ने।
मम्मीले कहिलेकाहीँ तपाईँहरूलाई गाली गरेको याद छ?
कहिले कहिले गर्नुहुन्छ।
गर्नुहुन्छ। के भन्नुहुन्छ?
कहिले नराम्रो काम गर्नुहुन्न
नराम्रो काम नगर भनेर सम्झाउनु भएको, गाली होइन नि त होइन?
त्यही।
रिसाउनु हुँदैन है, सम्झाउनु चाहिँ हुन्छ है।
सम्झाउनुहुन्छ।
खुसी हुनुहुन्छ। अब स्कुल जानुहुन्छ होइन? ल हस्, thank you है। हजुरको शुभ नाम?
अमेरिकी नेपाल।
नेपाल। कतिमा पढ्नुहुन्छ तपाईँ?
8मा।
8मा। तपाईँको चाहिँ रोल नम्बर कति हो?
हो।
यहाँको कति वर्ष भयो तपाईँ?
15 वर्ष।
15 वर्षै भयो है। मम्मीले तपाईँलाई कुन टाइम लिएको याद छ?
थाहा छैन।
थाहा छैन। के थाहा छ? मम्मीले नै ल्याउनु भएको याद छ?
सानो बेला खोइ थाहा छैन त्यस्तो।
तपाईँलाई चाहिँ के भन्ने लाग्छ?
म सोसल वर्कर।
सोसल वर्करै हो। सोसल वर्कर गर्दा चाहिँ के हुन्छ जस्तो लाग्यो?
सोसल वर्कर गरेर के भन्छ, अब बाटोमा भेटाएको त्यस्तो मान्छेहरूलाई हेल्प गर्न पाउँदा खुसी लाग्छ। अनि
मन खुसी हुन्छ होइन? जस्तो दिनौँ उहाँ आज एकजना आउनु भएको छ होइन, अब भोलि अर्को आउला के आउला होइन, थपिँदै जान्छ, कस्तो लाग्छ? झ्याउ लाग्दैन?
लाग्दैन त्यस्तो, झन् अरूलाई हेल्प गर्न पाए खुसी लाग्छ।
खुसी लाग्छ। खुसी लाग्छ। तपाईँ यहाँ कतिको हेल्प गर्नुहुन्छ अरूलाई? यहाँनिर मम्मीलाई कति हेल्प गर्नुहुन्छ? धेरैजना छ होइन, धोइदिनु पऱ्यो, नुहाइदिनु पऱ्यो होइन, सबै गरागर गर्नुहुन्छ।
हेल्प गर्छु।
Thank you, thank you.